हेलो नमस्ते सम्पूर्ण साथीहरूमा, सबैजना आराम हुनुहुन्छ। सम्पूर्ण हाम्रो गाउँला फ्यामिलीलाई, महान ड्राइभिङ टिमलाई welcome पनि भन्न चाहन्छु। र आज चाहिँ हामी हल्का हाम्रो सानो क्युट बहिनी हुनुहुन्छ, उहाँको चाहिँ ट्याक्क एट त कम्प्लिट भइसक्यो। अब एल ब्याक उकालो ओह्रालो हेर्दै जाउँ है त। अलरेडी एट कम्प्लिट भइसकेको छ यसरी नै, र हामी ट्याक्क अगाडि बढ्दैछौँ हामी स्पिड ब्रेकरतर्फ। स्पिड ब्रेकरबाट ट्याक्क युटर्न हुँदै ट्राफिक सिग्नल हुँदै अब यस्तो प्लेन लास्ट डिस्टर्ब गर्छ बेला बेला। साइड लाइट बलिसकेको छ, ट्याक्क लाएर अब युटर्नमा उकालोमा गाडी, यसरी उकालोमा गाडी छ भने ट्याक्क रोक्नुपर्ने हुन्छ। ब्रेक। उकालोमा गाडी छ भने तिम्रो यतापट्टि उकालोभन्दा अगाडि जेब्रा क्रसिङ लाइन हुन्छ, जेब्रा क्रसिङ लाइनलाई टच गर्नु भएन। यहाँ पनि छ, याद गरेको छौ? अहिले छोइसक्यो अहिले, ल भोलि याद गर्नु। ल बिस्तारै नातिकन जानु हल्का। ल ब्रेक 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 ब्रेक। तिमीले ठ्याक्क ब्रेक एक्सिलेटर छोडेर ब्रेक समातिहाल्नुपर्ने के। ल एकचोटि फेरि तलै झर, ल तल झर त हल्का ब्रेक क्लच समातिराख, ब्रेक छोडिदेऊ अझै बाई। ल अगाडि जानु, सर एक्सिलेटर दिएर हिँड्नु, अझै ब्रेक। ल यति भएपछि ह्यान्ड ब्रेक सट्ट तान्नु पर्यो नडराइकन, अझै हल्का भयो। पहिला एक्सिलेटर हल्का, खै त किन नर्भस भयो क्या हो? सट्ट तान्नु पर्यो। स्टार्ट गर्दा ह्यान्ड ब्रेक तल झार्नु पर्दैन क्या फेरि, सिधै। ल एक्सिलेटर पहिला भयो, क्लच छोड्दै जाऊ। गाडीलाई आवाज गरिसक्यो, ठ्याक्क ह्यान्ड ब्रेक झार्ने। गुड। यसरी नै बेला बेला नर्भस हुन्छन् होइन, यो भिडियो गरिरह भएर चाहिँ नर्भस हुनुभएको छ। अब केही छैन, यस्तै हो। योभन्दा अगाडि अगाडि भिडियो हेर्नुले टिकटकमा पनि हजुरले हेर्न सक्नुहुन्छ, राम्रै छ। बहिनीको बिचरा जिरोबाट बेसिकमा 20 दिनमा यतिको राम्रो गर्नु, आफै गाडी ह्यान्डलिङ गर्नु, कन्ट्रोल गर्नु भन्ने कुरा एकदम राम्रो कुरा हो। हामीले एकदम नै लिनुपर्छ होइन। 15-20 दिनमा गाडी कुदाएर हिँड्न त कहाँ सकिन्छ र जिरोबाट होइन। ठिक छ, त्यसै गरी ट्याक्क लाएर टर्निङभन्दा अगाडि जहिले पनि हामीले फोकस गर्नुपर्छ है। ठिक छ, ल यहीँबाट काट्नु। बाइचान्स यो टर्निङमा हामीले छुन लायो, लाइनलाई टच गर्न लायो भने हामीले बचाउन सकिन्छ मजाले। ढिलो भए चाहिँ सकिँदैन, अगाडिबाट काट्यो भने चाहिँ सकिन्छ। ल स्टार्ट गर्नु। अब बाइचान्स डाउट लाग्यो भने थोरै खोलिदिँदा हुन्छ स्टेरिङ। ल ठिक छ, पुरै टाइट गर्ने अब चाहिँ। दुई राउन्ड। बस ल भयो। र टाइम पनि भयो। ल कस्तो लागिरहेछ तपाईँलाई?
भइरहेको अलिक उकालोमा चाहिँ अलिकति
अलिकति उकालोमा चाहिँ ह्यान्डब्रेकले गर्दा अलिकति नर्भसनेस आइरहेछ होइन, त्यसलाई क्लियर गरेपछि हुन्छ। आज कति दिन भयो तपाईँको?
आज 22।
22 दिन भयो होइन बेसिकबाट। स्कुटर त चलाउनुहुन्छ होइन?
22।
ल ठिक छ, राम्रो हो तपाईँको यति गर्नु भने राम्रो, किनभने हामीले 30 दिनमा सिकिन्छ र भनिन्थ्यो नि त। जस 20-22 दिनमा चाहिँ सिग्नल चलाउन सक्नु भएको छ, आँट गर्नु भएको छ, गाडी कन्ट्रोल भएको छ, ती सामान्य कुराहरू चाहिँ मिस्टेक हो, त्यसलाई अब हाम्रो टाइम छ, सुधार्न सकिन्छ है। ल हजुर हस्, thank you.
पार्क।
ल, thank you सबैजनालाई, सम्पूर्ण साथीहरूलाई। जो साथीले फलो गरिदिनु भएको छैन भने हामीलाई फलो, लाइक र कमेन्ट गरिदिनु होला। यसै गरी तपाईँहरू पनि कार, बाइक, स्कुटर सिक्न चाहनुहुन्छ भने यो रहेको छ महान ड्राइभिङ ट्रेनिङ सेन्टर, इमाडोल, ललितपुरमा। Thank you so much.